देश विदेशमा आज थुप्रै सकारात्मक तथा नकारात्मक घटनाहरू परिघटनाहरू भए। ती घटनाक्रमहरूलाई हामीले saharaparty.com र saharaparty.com को युट्युब च्यानल मार्फत निरन्तर पल पलमा अपडेट गर्यौं। यसरी अपडेट भएका अनेकौं समाचारहरूमध्ये प्रमुख समाचारहरूलाई यहाँ प्रस्तुत गर्दछौं। आज दिनभरका मुख्य मुख्य खबरहरू। सबै क्षेत्रीय प्रशासन कार्यालय खारेज, चल अचल सम्पत्ति प्रदेश सरकारलाई। सरकारले सबै क्षेत्रीय प्रशासन कार्यालय खारेज गरेको छ। यो हप्ताको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले क्षेत्रीय प्रशासन कार्यालय खारेज गरेको जानकारी दिएका छन्। सरकारलाई झटारो टुणीखेलको जग्गा पास गरी पाऊँ भन्दै निवेदन। सत्तारूढ दल नेकपा महासचिव विष्णु पौडेलले सिंहदरबार भित्र नै जग्गा किनेको विषयले निकै चर्चा पाइरहेको छ। मुआवजा दिएर सरकारले अधिग्रहण गरेको बालुवाटार स्थित सरकारी सम्पत्ति ललिता निवास परिसरमा महासचिव पौडेलको पनि जग्गा रहेको खुलेपछि यसले निकै चर्चा पाएको हो। व्यापारी तथा भूमाफिया मार्फत महासचिव पौडेलले ललिता निवास परिसरमा 8 आना जग्गा खरिद गरेको भन्दै सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि सत्तारूढ दलकै शक्तिशाली नेता ललिता निवासको जग्गा हिनामिना सम्बन्धी छानबिनको घेरामा तानिएका हुन्। संचार मन्त्रीको निर्देशनपछि नेपालमा पब्जी खेलमाथि प्रतिबन्ध। सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी खेलमा प्रतिबन्ध लगाएको। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पब्जी खेलका कारण आत्महत्यासम्मको घटना हुन थालेपछि प्रतिबन्ध लगाउन निर्देशन दिएका हुन्। बेलायती चर्चमा जानेको संख्या घट्दै नेपालमा दिन प्रतिदिन बढ्दै। क्रिस्चियनहरूको एक प्रमुख देश बेलायतमा पछिल्लो समय चर्च जानेहरूको संख्या घट्दै गएको छ। बेलायतका विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार दिन प्रतिदिन चर्च धाउनेहरूको संख्या घट्दै गएको हो। चर्चहरूमा हुने ज्यादती, यौन दुर्व्यवहार जस्ता कारणले धेरै बेलायतीहरू चर्च जान छाडेका हुन्। बेलायतमा चर्च जानेको संख्या घटेर सुरुमा सातै दिन खोल्ने चर्च अहिले आइतबार मात्र खोल्नेमा पुगेका छन्। हरेक वर्ष चर्च अफ आइल्यान्डको कम्तीमा एक दर्जन चर्च बिक्री गरिराखेको छ। बीबीसीले सार्वजनिक गरेको विवरण अनुसार सन् 2001मा 41 लाख जनाले चर्चहरूको भ्रमण गरेका थिए, अर्थात् 41 लाख क्रिस्चियनहरूले प्रार्थनाको लागि चर्च गएका थिए। तर पछिल्लो समय आएर यो संख्या घट्दै गएको छ। सन् 2002मा 40 लाख मानिसहरूले चर्चको भ्रमण गरेको बीबीसीको रिपोर्टमा उल्लेख गरेको छ। विष्णु पौडेल अपराधी होइनन्, जग्गा दलालीबाट ठगीमा पर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल कम्युनिस्ट पार्टी नेकपा महासचिव विष्णु पौडेल जग्गा खरिदमा ठगिएको बताएका छन्। प्रधानमन्त्री निवास किनबेच नभएको भन्दै ललित निवासको जग्गामा समस्या देखिएकाले सत्यतथ्य छानबिन गरेर सरकारले समिति बनाएको बताएको दावी गरे। बिहिबार मन्त्रीपरिषद बैठकमा निर्णय सुनाउने क्रममा संचार मन्त्री बास्कोटाले महासचिव पौडेल जग्गा किन्दा ठगिएको दावी गरेका हुन्।